हेलो साथीहरू, स्वागत छ आजको यस भिडियोमा। यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ खोलेका छौँ तपाईहरुको लागि लुम्बिनी विकास ब्याङ्कको वेबसाइट र यहाँ देखेको छ vacancy trainee junior assistant TJA through Kumari Jobs Limited. Lumbini विकास ब्याङ्कमा जब खुलेको छ र त्यो कोबाट लिने चाहिँ गरेको छ भनेपछि कुमारी जब भन्ने कन्सल्टेन्सीबाट चाहिँ उसले यो जबमा चाहिँ जो जो आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ त्यहाँबाट लिने गरेको छ र त्यसमा चाहिँ हामीले के चाहिन्छ भन्ने कुराहरू बुझौँ। अब लुम्बिनी विकास ब्याङ्क सबैले थाहा पाएकै कुरा हो। यो चाहिँ राष्ट्रिय स्तरको ब्याङ्क हो। सकेसम्म सबै ठुला सहरहरूमा यसको चाहिँ शाखाहरू रहेको छ र यसलाई चाहिँ चाहिएको भनेको एजुकेसन भनेको minimum bachelor degree in management from a recognized university college र स्किलको कुरा गर्यो भनेपछि having basic computer knowledge, must be fluent in English language in both written and spoken. एजको कुरा गर्यो भने 28 वर्ष चाहिँ पार नभएको होइन, लास्ट एप्लाई डेटसम्ममा भनेर खोलेको छ। र तपाईँले चाहिँ यसमा चाहिँ ब्याचलर पास गर्नु पर्यो, त्यो पनि कमर्सबाट, र तपाईँसँग चाहिँ कम्प्युटरको राम्रो स्किल हुनु पर्यो र त्यसको साथसाथै कम्प्युटर चलाउन आउनु पर्यो भनेको र त्यसपछि तपाईँलाई इङ्ग्लिस लेख्न र बोल्न राम्रो तरिकाले आउनु पर्यो भनेको र तपाईँको उमेर चाहिँ 28 वर्ष चाहिँ पार भएको हुनु पर्यो भनेको छ। यसको लागि चाहिँ तपाईँले कहाँबाट फर्म भर्ने कुरा रहन्छ। फर्म भर्नको लागि चाहिँ हामीले चाहिँ कुमारी जब्स भन्ने वेबसाइट छ, त्यहाँबाट चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। र चाहिँ यसमा एप्लाई गर्दाखेरि सिभीहरू अनि नागरिकताको फोटोहरू, पासपोर्ट साइजको फोटोहरू होइन, अनि सर्टिफिकेटहरू अनि तपाईँको एसएलसीदेखि माथिको या एसईदेखि माथि ब्याचलरसम्मकै पुरै सर्टिफिकेटहरू हालेर एप्लाई गर्न सक्नुहुन्छ। र सर्ट लिस्ट हुन्छ, सर्ट लिस्ट पछि तपाईँलाई चाहिँ फर्दर प्रोसेसको लागि चाहिँ बोलाइन्छ। र यो चाहिँ एप्लाई गर्नलाई www.kumarijob.com/lbbl मा गएर गर्न सक्नुहुन्छ या कुमारी ब्याङ्क भनिरहेको छु, सरी, कुमारी जब्सको चाहिँ एप पनि छ, एपबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। र यसको लास्ट मिति भनेको चैत्र 18 गतेसम्म रहेको छ, अप्रिल 1सम्ममा। ओके साथीहरू, अब यसको एप्लाईमा चाहिँ हामीले कहाँ जानु पर्यो भनेपछि कुमारी जब्समा भनेको छ। जस्तै यहाँ चाहिँ हामीले सर्च बार हो, यसमा चाहिँ हामीले कुमारी जब्स सर्च गर्नु पर्यो कि KUMARI Kumari JOBS, यति मात्रै सर्च गर्यो भने त्यो भेटिन्छ। यहाँ आइसकेको छ, यो सुरुमै छ job in Nepal, job vacancy in Nepal Kumari Jobs भनेर आएको छ। यसको चाहिँ एप पनि छ, एपबाट पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसमा चाहिँ विभिन्न प्रकारका जब्सहरू खुलिरहेको हुन्छ, तिनीहरूको चाहिँ हामीले चाहिँ एप्लाई गर्न सक्छौँ है। अन्य ठाउँमा पनि जब्सहरूको छ र ब्याङ्कहरूको पनि छ यसमै है। यसबाट चाहिँ हामीले एप्लाई गर्न सक्छौँ। र यसमा चाहिँ सुरुमा हामीले आइडी बनाउनु पर्ने हुन्छ, आफ्नो आइडी लगइन गराउनु पर्छ यसलाई हैन। एप्लाई now गर्नु पर्यो भने तपाईँले यहाँ चाहिँ तपाईँको सबै कुरा माग्छ, register mobile number, phone number, sign in गर्नु भनिरहेछ। यसमा तपाईँले सबै फोटोजहरू उहरू हालेर भने अनि बल्ल हुन्छ। या यो कुमारी जब्स भन्ने छ, यसमा चाहिँ इन्स्टल गरेर तपाईहरुले चाहिँ डाउनलोड गरेर यसलाई चाहिँ चाहिने डकुमेन्टहरू तपाईँले फर्म एप्लाई गर्नुहोला र त्यसपछि त्यहाँ भ्याकेन्सी चाहिँ एप्लाई गर्न पाउनुहुन्छ। Okay, bye bye, see you next video. Till that time, subscribe now.